फ्रेस हुने रहेछ कि। आम्मा हरियाली गार्डन छोटो छ तर स्पेसल छ, मजाको छ। लामा हट्टा अब टिस्टा दामी देखिँदो रहेछ यहाँबाट चट्ट लगाएर है टेरिका। यहाँ त यतै हेर्दै ठिकै हुने रहेछ। त्यो त्यहाँ घुम्तीमा आमामा। यहाँनिर पुरा राइडरहरू यहाँनिर। यहाँ चाहिँ हिमालयन आलुको भाउमा पाउँछ है रेन्टमा। हेलो पिपल, नमस्ते। न्यू डे एन्ड न्यू ब्लगमा हजुरहरूलाई हृदयदेखि नै स्वागत छ। आजको third day Sikkim blog start भइसक्यो र गाइस आज चाहिँ थर्ड डे रहनेछ। थर्ड डेमा चाहिँ हामी अब सिक्किम छोडेर सिक्किमदेखि दार्जिलिङ हुँदै पशुपति नगर हुँदै स्याटै लगाएर कहाँ बिर्तामोड हुँदै हामी आफ्नो डेस्टिनेसनतिर अगाडि बढ्दै जानेछौँ।
घर
र आज खतरै हुनेछ आज पनि है, स्याटै लगाएर च्याटे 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 तरिकाले खतरै हुनेछ। र डे 1 र डे 2 त हेरिसक्नुभयो होला, त्यो एकदम खतरनाक थियो। 14,000 फिटभन्दा पनि माथिको ठाउँमा हामी एकदम हाई एल्टी, अक्सिजन कम्ती, सास फेर्न एकदम गाह्रो एडभेन्चर ठाउँमा, ओभर हावा चल्ने ठाउँमा हामी गएको छौँ।
हावाले उडाइ लाने खालको।
त्यो पनि हेर्नुभएको छैन भने हेरिहाल्नुहोस्। अब यहाँनिर हामी चाहिँ स्याटै जानलाई ब्याग, हेलमेट, सारा एन्ड this is मेरो यहाँ गोप्रो पनि सेटअप भइसक्यो।
रेडी भइसक्यौँ। साइरा पनि रेडी हेलो भन यो ब्लगमा हेलो भन।
Saddle bag is already pack and then अब हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। Stadium guys, stadium. ल त गाइज, अहिले भने मेरो स्याटैसँगले यहाँ टप बक्स लागिसक्यो, स्याडल ब्याग पनि लागिसक्यो। अब जाँदै धुलो भएको कारणले गर्दाखेरि यसलाई कभर पनि लगाइयो। स्याटै यहाँ चाहिँ राखेको 3 दिन भयो, अस्तिको दिन राखेको, अहिले चाहिँ धुलोले पुरै ढाकिसकेको थिएँ। स्टार्ट पनि गरियो दुई सेल्फ हानेर। अनि यो धुँ भनेको सम्भवै भएन, हिजो राति आइयो। यहाँनिर पुरा राइडरहरू यहाँनिर। यहाँ चाहिँ हिमालयन आलुको भाउमा पाउँछ है रेन्टमा। ऊ माथिदेखि लिएर यहाँसम्म सबै यिनीहरू चाहिँ यो सबै रेन्टमा माथि मतलब नर्थ सिक्किम इस्ट सिक्किम जानुको लागि यहाँनिर तयारी छ। यहाँ अब हामी यता हुँदै फेरि लाग्छौँ हामी। We are going to Darjeeling guys. Saira, are you ready to go Darjeeling? Yeah ready? चले फेरि रेडी? ल अब मैले सेट पनि गरेँ। यहाँदेखि सिधै दार्जिलिङको म्याप। अब जाउँ है त, अलिक पछाडि जाउँ न। अहिले चाहिँ अब हामी गान्तोकदेखि लाग्यो दार्जिलिङतिर सिधै। यहाँ आम्मामा, यहाँ के त ए एमजी रोड, एमजी रोडैमा मजा आउँदैछ साथी हो। एमजी रोडको फुल फर्म के हो थाहा छ? महात्मा गान्धी रोड। यहाँबाट चाहिँ गाइज रङपुल 8 किलोमिटर, सिङताम 25 किलोमिटर, रङ्पू 36 किलोमिटर र सिलिगुडी 113 किलोमिटर रहेछ है गाइज यहाँबाट चाहिँ सिलिगुडी। ल त गाइज यो चाहिँ सिक्किमको टनल आइपुग्यो। अब टनलको एक्सपिरियन्स गरौँ है त। हे टेरिका, छोटो मोटो टनल भयो भने दामी छ त। लाइट चाहिँ बालिदिनुपर्छ क्या झ्याप्पै पारेर। ओहो साउन्ड कस्तो आइरहेछ। ल गाइज नेपालमा कहिले बन्ने हो मेलान्ची कि के एउटा टनल बन्दैछ नि, त्यो कहिले बन्ने हो या? मजा आइआगया। साथीहरू अहिले चाहिँ हामी सिक्किमदेखि फर्किसकेको छौँ। माथि सिक्किमको चाइना बोर्डर जुन नथुला रहेको छ, 14,000 किलोमिटरभन्दा पनि उकालो, त्यो ठाउँमा चाहिँ एकदम एडभेन्चर, अक्सिजनको कमी हुने ठाउँमा चाहिँ हामी पुगेर एडभेन्चर टुरिङ गरेर आइसकेको छौँ, फर्किसकेको छौँ। रमाइलो छ गाइज हिँड्दै। तपाईँहरू पनि सिक्किम घुम्न आउन चाहनुहुन्छ भने डेफिनेटली आउन सक्नुहुनेछ। इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। एडभेन्चर जो लभर छ उहाँको लागि त ओभर दामी ठाउँ छ है त गाइज। लु चाहिँ लगाएर अब चाहिँ ब्रेकफास्टको भयो टाइम। साइराको हेलमेटले के गर्यो अरे तिमीलाई? यसरी हल्का यो मिरर पुरै ग्लास बन्द गर्ने होइन क्या, हल्का खोल्नुपर्छ, हल्का उठाउनुपर्छ। खाँदा त्यो भइगयो। ड्रिङ्क्समा के खाने तिमी?
खोइ के खानु, कोक खानु कि के खानु?
इनर्जी ड्रिङ्क्स खाने हो नि त।
ए ल अहिले
साइरा के खाने? हँ?
खोल कहाँबाट लिएको?
त्यो कहाँबाट ल्याएको इपीको?
अघि माथि बसेकै ठाउँबाट।
किन यो लिएको?
ल अघि अघि यो खाएको थियो, फेरि फेभरेट भयो भनेर फेरि भरे खाँदा नि यही खाने भनेर उयो डिमान्डको लागि त फेरि बोकेरै पो बोतल पनि आएछ। के अचम्म, दामी। मेरो त आइपुग्यो त हौ। कडा छ त नि आलु पराठा त। अघि चाहिँ खाँदैन भन्छ अनि चाख न त अनि लु टेस्ट गर। कस्तो तातो त छैन?
ल ल, यता चाहिँ फेरि अघि खाँदिनँ भनेर अहिले देखेपछि चाहिँ ल अब चाहिँ मेरो पनि आयो।
थिएछ है। खै तिम्रो बोतल देखाउँछ कुन खाले कोक खाने?
थुक्पा
यस्तो ल्याइदिनु अङ्कल भन। के भन्छ? साह्रै दामी, साह्रै दामी। लगाइ अब चाहिँ टिस्टा ब्रिज आउनु आँट्यो। एकदम दामी, एकदम रमाइलो छ। यहाँ चाहिँ गाइज बोटहरू खेल्दो रहेछ। यहाँ ट्याक्सीमाथि पुरा बोटहरू मात्रै छ। यहाँ चाहिँ बोट अब यो टिस्टा ब्रिजमा, टिस्टा खोलामा चाहिँ यहाँनिर जसले यो राफ्टिङ गर्छ, बोटहरू गर्छ, त्यो चाहिँ टक्क गाडीमा लगेर ल्याएर तल झारेर फेरि त्यहाँबाट बोट गाडीमा लगाएर फेरि यता ल्याउँदो रहेछ। जो पनि राफ्टिङ गर्न चाहनुहुन्छ भने राफ्टिङ गर्न सक्नुहुनेछ यहाँनिर। के कति प्राइस लाग्छ, कस्तो कति कति टाइम छुट्याउनुपर्छ त्यो चाहिँ थाहा भएन, तर यहाँ चाहिँ सकिँदो रहेछ है त गाइस। यस्तो यो ट्रक जस्तो ट्रक ड्राइभरहरूसँग चाहिँ बचेर हिँड्नुपर्छ। अब यसले अघिदेखि यहाँनिर उयो गर्ने दाउमा छ, ओभरटेक गर्ने दाउमा। दुई तिनवटा गाडी ओभरटेक गरिसक्यो, सानो गर्दाखेरि कुइनेटोमा ओभरटेक गर्यो। अनि पल्लोबाट आयो भने अब त्यो त आफ्नो लाइनमा आउँछ, ठोक्दैन नि। अब त्यो त्यहाँ घुम्तीमा आमामा उयो हो। अब चाहिँ गाइस यहाँबाट चाहिँ अलिकति मेरो चाहिँ अलिकति यहाँ यसो सोधखोज गर्नुपर्ने छ। म चाहिँ अहिले हामी सिलगढीबाट जाँदैनौँ, हामी दार्जिलिङ हुँदै जान्छौँ। त्यो भएर यहाँबाट एउटा यहाँ कताबाट बाटो छुट्टिन्छ क्या, म्यापमा मैले हेरेको छु, तर अब यहाँ चाहिँ अलिकति कन्फ्युज भएँ म, यहाँ कसैलाई सोध्नै पर्ने हुन्छ। सर दार्जिलिङ जाने बाटो त कहाँबाट छुट्टिन्छ? अलिकति अगाडि गएर लेफ्ट यता जानु। ए ल हस् त, धन्यवाद है। यता कताबाट छुट्टिँदो रहेछ, यु टर्न मारेर चाहिँ जानुपर्ने भनेर भन्दैछ। हेर्दै जाउँ। अँ यहाँबाट जस्तो लाग्दैछ, यता एउटा बाटो जाँदैछ नि होइन यता। औ कान्छी, औ भिडियो बनाऊ यसो हौ, तिमी पनि हौ काम नदिने मान्छे हो कि हौ हरिने। अँ यहीँबाट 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 यी यो सबै एसके यो दार्जिलिङ जाने होला। बहिनी दार्जिलिङ यताबाट हो? ए ल धन्यवाद। लु गाइस यताबाट रहेछ है। भिडियो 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 आला यस्तो राम्रो क्यामेरा निकाल न, खेर गइसक्यो यार सिन। वा waterfall waterfall, oh my god waterfall. लगाइ चाहिँ यो बाटो चाहिँ नयाँ बाटो हो, यो बाटो चाहिँ हिँडिएको थिएन, फर्स्ट टाइम हिँडिँदैछ। पुरा भिड चाहिँ हुँदो रहेछ हौ, जाम जाम हुँदो रहेछ। पुल सुल पनि बकाइदा छ त हौ, के को पुल हो? यहाँ पनि ऱ्याफ्टिङ गर्ने यहाँ पनि रहेछ त, के को पुल हो यो चाहिँ? कसम यो बाटो त यस्तो चाहिँ मलाई लास्ट डर लाग्छ यार। आमामामामा लगाइ चाहिँ अहिले चाहिँ सिक्किमबाट च्याट्टै आएर दार्जिलिङ यो नयाँ बाटोमा आएको। यहाँनिर चाहिँ एउटा भ्यू पोइन्ट रहेछ जस्तो लाग्दैछ।
पानी खाएको
आफ्नो हेलमेट बोकौँ है, मङ्कीलाई देऊ।
भित्र पन्जा त्यहाँ नछोड्नु है।
स्प्राइट लगेर गयो त साइराको। खै त खै त स्प्राइट खाला जस्तो छ त। खोल्यो, आमा बन्दरले स्प्राइट खाएको हेरौँ त। यत्तिको चाहिँ खाएको हुनुपर्छ। आएर बसिरहेको रहेछ।
अहिले तपाईँको यहाँ चढ्छ जस्तो लाग्यो त्यति बेला खिचडी।
आज यसले मेरो यहाँ आएर चाहिँ यसले चाहिँ मेरो भचाउँछ तोडफोडै गर्छ जस्तो लाग्दैछ साथीले। यता चढचाड गरेर झोला चाहिँ यसले पुरा खस्तला छान्छ होला हौ। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ जस्तो लाग्दैछ। आमामामा दामी देखिँदो रहेछ नि त नि। अब टिस्टा दामी देखिँदो रहेछ यहाँबाट चट्ट लगेर है टेरिका। तर आज मेरो क्यामेरा के ब्लर भएको कि ए जुम भइरहेको रहेछ क्या।
ल गाइस, कडाइ देखिने रहेछ नि त। यो फेरि यता एउटा हरियो पानी छ। आज टिस्टा ओ मधुरो रहेछ नि त। अघि हामी टिस्टा त्यो माथिबाट आउँदाखेरि पानी धमिलो त थियो, त्यो कहाँ पानी पऱ्यो होला भनेको पुरै धमिलो रहेछ। यताबाट त आमामामा दामी छ, दामी दामी दामी। अहिले चाहिँ गाइस हामी सिक्किम टु यो दार्जिलिङ जाने जुन सर्टकट बाटो सिलगढी नभई सिलगढीलाई बाइपास गरेर जाँदैछौँ। बाटो एकदम अमेजिङ, रुखको बिचबाट यस्तो दामी दामी भ्यू पोइन्ट पनि रहेछ। भ्यू पोइन्ट पनि हामीले हेरेर हामी अगाडि बढ्दैछौँ। आमामामामामा, हामी त टुरबाट फर्केको तर टुर जाँदै गरेको जस्तो एकदम एक्साइटेड, एकदम फिलिङ वाउ भएको नि हौ। बाफ्रे हो, I love यार, ओभर दामी। आज कुहिरो लागेको रहेछ, नत्र त त्यहाँनिर भ्यू ओभर दामी दामी देखिँदो रहेछ। यो सायद दार्जिलिङै देखिएको होला ऊ परको। लु यहाँ लामाघाटा आइपुग्यो साथीहरू। यहाँ चाहिँ हल्का बाइक साइक पार्किङ गरेर अलिकति यस्तो दामी ठाउँ त कहाँ छुट्याउने कुरै भएन यार। नो पार्किङ लेखिरहेछ फेरि। यहाँ पार्किङ गरिदिउँ, नो पार्किङ भए पनि के गर्ने यार, जरिमाना तिरौँला भन्दै गरे जस्तो हो कि। ल गाइस, अहिले चाहिँ हामी लामाहट्टा भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ अनएक्सपेक्टेडै हामी उयोबाट आएको, कहाँ टिस्टा ब्रिजबाट सर्टकट हानेको दार्जिलिङ। तर यो ठाउँ पनि यहाँनिर भित्र योमा एउटा स्पेसल दामी पार्क रहेछ। यहाँ टिकट काउन्टर रहेछ। काट न टिकट कसरी अरे? ओन्ली 20 रुपियाँ पर टिकट रहेछ। यस्तो रहेछ, यस्तो रहेछ। हजुर, कुन के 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 लेखेको रहेछ। गार्डन रहेछ है। आमामा, फ्रेस फ्रेस हुने रहेछ। ल फोटो खिचौँ साथी हो, फोटो खिचौँ। ज्याकेट खोलेकै खोल, दामी रहेछ, फ्रेस हुने रहेछ कि। आमामा, हरियाली गार्डन छोटो छ तर स्पेसल छ, मजाको छ। लामाहट्टालाई प्रेजेन्टेसन यो गार्डनले मजाले नै गर्ने रहेछ है त। ऊ त्यहाँ माथि एउटा के भन्छ भ्यू पोइन्ट टाइपको रहेछ, माथि पनि जान्छौँ। अब के के रहेछ हेरौँ है त।
अहिले चाहिँ हामी यो ठाउँ त के पो बाबा, लामाखट्टामा भ्यू पोइन्ट रहेछ। ए लामाखट्टा आइपुग्यौँ र साथीहरू नो लेट हुन्छ। वाउ, कस्तो राम्रो भ्यू हेर्दै हुनुहुन्छ बाबा छोरी।
लु अब चाहिँ सल्लाहको भोटको मुनि साइराले चाहिँ नलगाइ नचढ्ने भयो, लाउने हो। अब साइरा कस्तो देखिँदो रहेछ म हेर्नु पऱ्यो यहाँबाट। साइराको यहाँ चाहिँ कल्चरल गेटअपमा तयारी हुँदैछ। यो चाहिँ केसँग रिलेटेड भयो एकदम?
यो चाहिँ पहाडी ड्रेस।
पहाडी ड्रेस है। पहाडी ड्रेस चाहिँ साइराको एकदम तयारी हुँदैछ।
ढिलो हुन्छ भनेको लाउने नि।
ड्रेस लाउने त साइरा त साह्रै सकिने मान्छे। अस्ति उ त्यो बतासिया लुपमा पनि लगायो, मिरिकको त्यो लेकमा पनि लगायो, अब यहाँ लामाघट्टामा पनि पुरा लगाउँदैछ। यस पिपुल, अब भने चाहिँ लामाहाट्टा टु दार्जिलिङ जाने हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले हामी जाने क्रममै छौँ र मेरो साइडमा जुन चाहिँ राइट साइडमा देख्नु भएको छ यो चाहिँ सानो लिक रहेको छ, जुन टोय ट्रेनको लिक रहेको छ र यो टोय ट्रेन चाहिँ हामी तपाईँलाई देखाउँदै पनि जानेछौँ है त। खतरै हुनेछ यहाँनिर दार्जिलिङको स्पेसल भनेको हुन्छ। यो चाहिँ टोय ट्रेनको जुन स्टेसन रहेको छ यहाँबाट तपाईँले टिकट बुकिङ गरेर यहाँबाट चढ्न सक्नुहुनेछ है त। ओके, अब हामी चाहिँ वार मेमोरियल जुन चाहिँ बतासिया लुप जान गइरहेको छौँ। ल त पिपुल, यो चाहिँ यहाँनिर ट्रेनको लिक रहेको छ। त्यसै गरी यहाँ चाहिँ ऐना रहेको छ, ऐनामा हेरिरहेछ, राम्रो देखिरहेछ। ऊ त्यहाँ दूरबिन पनि रहेछ, यहाँ ड्रेस लगाइरहेछ। यता पछि I love दार्जिलिङलाई चाहिँ देखिरहेकै छैन, मान्छे नै मान्छे, नेसनल फ्ल्याग उता हल्लिरहेछ। अहिले चाहिँ भ्यू चाहिँ अलिकति त्यो के भन्छ सिन चाहिँ दामी छ, तर अब उयोले गर्दाखेरि चाहिँ यो के भन्छ हौ, ला यो मेरो झऱ्यो, कहाँ झऱ्यो? अहिले उ त्यो भर्खर थियो, यसको कहाँ झऱ्यो हेर त, उति थियो, त्यो साइराले टक टक हान्दा झऱ्यो होला। Thank you, thank you.
लु त।
जाडो।
अस्ति हजुर त्यतिखेर अलिक सानो थियो।
बतासे डुलिसकेपछि चाहिँ साइराले आइसक्रिम जाडोमा, बाबाले कफी, म चाहिँ केही नखाने, अघि भर्खरै खाजा खाएको कारणले।
पसन्ती यहाँको नै यता फेरि जाडोमा आइसक्रिम होइन। ऊ त्यो के छ भन्दाखेरि यसले चाहिँ एकदम नेक्स्ट राइडको लागि, नेक्स्ट डेस्टिनेसनको लागि यसले स्ट्यामिना चाहिँ बुस्ट गर्छ क्या, एनर्जीलाई चाहिँ यसले रिबुस्ट गर्छ। त्यही भएर रिफ्रेसमेन्ट, अब त्यो झ्याउ लागेको, बोर लागेको होइन, एक राइड गर्दा गर्दा या त बस्दा बस्दा भयो भने यसले चाहिँ एनर्जी यस्तो आउँछ क्या, किनभने क्याफिनको मात्रा हुन्छ नि त। त्यही भएर म डबल सर्ट खान्छु, एकदम ब्ल्याक, एकदम हल्का तितो हुने गरी।
यस्तो यस्तो होइन, पात चाहिँ आउँछ, जहिले पात्नुहुन्छ।
जहिले पात्नुहुन्छ।
अस्ति पनि गोली चल्छ भनेर पात्नु भयो अनि यस्तो यस्तो गर्नुभयो। सब कुरा भनिदिन्छु नि म, अर्को कुरा पनि भनिदिन्छु नि।
त्यो आइसक्रिमको म पैसा तिर्दिनँ, हाल्नु किन मेरो बेइज्जत गरेको?
ल बेइज्जत गर्छु र सबको सबको बेइज्जत गरिदिन्छु।
लु आइयो त, कता बनाउँछ भन्सार? अँ त्यहाँनिर म सोध्छु अनि भन्सार बनाउँछु ल। ल गाइस, अहिले भने च्याटै लगाएर यहाँनिर बोर्डरदेखि इन्टर गरिसकियो र यो चाहिँ अब यहाँ पशुपति नगर छिरिसक्यो, इन्टर नेपाल भइसक्यो। अब यहाँनिर गाडीको भन्सार बनाउनु पर्ने छ अनि त्यस पछाडि जानुपर्ने छ अगाडितिर। कहाँ बनाउँदो रहेछ यहाँनिर? दाइ भन्सार कहाँ बनाउँछ यस्तो? फाइनली गाइज अब चाहिँ हामी पशुपति टोटली इन्टर गरिसक्यो, नेपाल इन्टर गरिसक्यो र अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ आफ्नो गन्तव्यतिर। यो चाहिँ गाइज पशुपतिको भ्यू हो, ए टु जेड ठ्याक्कै पशुपति होइन। अनि यो दार्जिलिङ, कालिम्पोङ, सिक्किमहरू जुन सहरको छ त्यो सबै मिल्छ। यो त कसम भ्यू पोइन्ट त लाजवाब थिएछ, तर के गर्नु, त्यो डाँडा ढाक्यो कुहिरोले। ल त गाइस फाइनली हामी फिकल चाहिँ आइपुग्यो। आइटेरिका ल केही छ लानुपर्ने? दुध दही मही छुर्पी।
No, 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 no.
Fickle आइपुग्यो। फिकलको बजारलाई पनि नाङ्दै अब ओह्रालो अब कन्याम आउँछ। कन्याममा एकछिन है त्यहाँनिर हल्का हाम्रो फोटो भिडियो सेसन होला जस्तो लाग्दैछ। ल गाइस अहिले चाहिँ हामी आइपुग्यो कन्याम। कन्यामको दामी भ्यूहरू लिउँ भनेको अँधेरो अँधेरो भइगयो, अब त्यस्तो मजाले लिन पाइएन। यहाँ अलिअलि यो बस दाजुले के गरेको, what are doing? अहिले चाहिँ गाइस कन्यामको अहिले कति बज्यो साथी? 6:30 कि 6 बज्यो? ओहो 6 पनि बजेको छैन। ल गाइस लगभग लगभग 6 बजीको भ्यू चाहिँ यस्तो हुँदो रहेछ। ल अब सानो सानो पसलहरू चाहिँ सबै बन्द रहेछ ओभरअल है, ठुलो ठुलो चाहिँ हल्का फुल्का हुँदो रहेछ। त्यो अब यता भ्यू लु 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 क्याप्चर गर न यार। आमा भ्यू त कडाइ छ त है, बेलुका दामी देखिन्छ। ल त गाइज अहिले बज्यो 6 पनि बजेको छैन, 6 बज्नु पनि मात्र 10 मिनट बाँकी छ अझै पनि। यो चाहिँ 6 बजेको। अहिले अब आजकल छिटै रात पर्छ नि त, अनि नाइट भ्यू चाहिँ यस्तो हुँदो रहेछ कन्यामको। यो टाइममा चाहिँ हामी कहिले पनि आएको थिएन नि त, अनि अहिले अब आउँदा आउँदै यो टाइम भयो, ओभर दामी रहेछ क्या झिलिमिली। ल गाइज अब चाहिँ यहाँबाट चाहिँ जाउँ अलिकति तलतिर, कस्तो रहेछ हेरौँ है त। केही छैन त यार बिल्कुल। खै कन्याम सन्याम लगाइ छ। अहिले चाहिँ यो कन्यामको 6 बजी, यहाँनिर चाहिँ कोही रहेन रहेछ अहिले त। धन्न यहाँनिर के भन्छ यो सेक्युरिटी लाइट यहाँनिरको दाइहरूले बालिदियो। Thank you so much light बालिदिएको है। यो चाहिँ यता फिकलतिर भयो, यता चाहिँ बिर्तामोडतिर भयो। झिलिमिली होइन। यहाँ टुरिस्टहरू चाहिँ अब कोही छैन, गइसक्यो लगभग लगभग। जो स्टे गर्छ तिनीहरू चाहिँ यहाँ चाहिँ होमस्टेको लाइन रहेछ। ओभर दामी छ, झिलिमिली, कति मजाले डेकोरेसन गरेर परसम्म लाइट लगेको क्या बाटोमा पनि। गाइज, बुधबारेको भाइरल प्लेस सिरिस कहिले फुल्छ र भाइरल हुन्छ भनेको त यहाँ त घर सर पुरा बनाएर टहरा बनाएर बकाइदा। अनि उयो यही हो सायद यो अस्ति बुधबारेको भाइरल प्लेस। ल गाइज, अब हाम्रो कुरा गर्नु पर्दाखेरि भ्लग कन्टिन्यू हुँदैछ, अझै पनि हाम्रो डेस्टिनेसनमा पुगेको छैन। अहिले बज्यो मात्र 7, 7:30 मात्रै हुँदै होला, तर अँधेरो चाहिँ पुरै नै डामाडोल अँधेरो भइसक्यो। अहिले हामी बुधबारेमा छौँ, अझै पनि हामीसँग छ 30-35 किलोमिटर होला हो घर पुग्नुको लागि अझै पनि।
यस पिपुल, अब चाहिँ धेरै नै रात पनि परिसक्यो र हामी चाहिँ घर पनि लगभग लगभग पुग्नै लागिसक्यो। र तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अन्तिमसम्म नै साथ सपोर्ट दिएर हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा। र आजको यस भिडियोमा चाहिँ सिक्किम नथुला बोर्डरको भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै टुर प्याकेज भिडियो लिएर चाहिँ म पस्किनेछु तपाईँहरू माझ र म त्यो घुमेको हर पल हर क्षण तपाईँहरू माझ सेयर गर्नेछु। हस् त, फेरि पनि धन्यवाद। नमस्ते, जय नेपाल।